तराईका क्षेत्रदेखि लिएर राजधानीमा समेत यतिखेर चाहिँ बाढी आएको छ। स्थानीयहरू राजधानीका विभिन्न क्षेत्रमा रहेका चाहिँ स्थानीयहरू निकै त्रसितमा बस्न बाध्य हुनुभएको छ र अहिले हामीले देखाइरहेको दृश्य हो नक्खु खोलाको, जसले पूर्ण कटान गरेको छ। स्थानीयहरू निकै त्रसितमा बस्न बाध्य हुनुभएको छ र जसको एउटै कारण हो राज्यले जुन नदी किनारामा बनाएको तोकेको मापदण्ड जुन घरधनीले यसै गरी व्यवसायीहरूले त्यो मापदण्ड नपुर्याउँदाखेरि यस्ता प्राकृतिक विपत्तिहरूले सताइरहेका छन्। र हामी थोरै कुराकानी पनि गर्छौँ यहाँका एकजना स्थानीयसँग। यो नक्खु खोलामा कति बजीदेखि यो पानीको बहाव बढेर चाहिँ बस्ती बगाउन सुरु भयो?
अब मैले थाहा पाएको 8:30 बजेबाट हो, त्योभन्दा अगाडि पनि हुनसक्छ होइन। अब तर यो बहाव बढ्नु, अब पानी परेपछि बहाव बढ्नु त स्वाभाविक हो, तर तपाईँले हेर्नुभयो भने एउटा खोलाको एउटा निश्चित कोर्स हुन्छ होइन, त्यो कोर्सलाई जब मान्छेले मानवीय क्रियाकलापबाट घटाउँदै जान्छन् भने यस्ता विपत्ति आउनु त स्वाभाविक हो र यो हामीले नै निम्त्याएको यो विपत्ति हो भन्ने म ठान्छु।
हामी ललितपुरको हरिसिद्धि स्थित कर्मनाशा खोलामा आइपुगेका छौँ। कर्मनाशा खोलामा यो मेरो सिटीले जुन बनाएको पर्खालहरू छ त्यसले गर्दाखेरि चाहिँ यहाँको स्थानीयको चाहिँ टहराहरू डुबानमा परेको छ। टहराहरू मात्र नभएर यहाँको चाहिँ वरिपरि रहेका खेतहरू पनि चाहिँ डुबानमा परिरहेको छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ, यहाँ स्थानीयहरूको चाहिँ टहरा खोलाले बाढीले बगाएर चाहिँ डुबानमा परेको अवस्था छ।
यो बिल्डिङको चाहिँ नि कन्स्ट्रक्सनले गर्दा यो नियम विपरीत गर्दाखेरि यो पुल होचोमा राखिदियो र पानीको फ्लो जति जम्मै यो पुलले रोकिदिँदाखेरि हाम्रो माथिपट्टिको घरहरू जति जम्मै डुबानमा छ।
यो नक्सा एकतिर छ, यो खोला एकतिर छ। जसले जे भने तापनि नक्सा न खोला कमसेकम जहाँ छ त्यो अनुसार चाहिँ कमसेकम जो सुकी होस्, यसलाई भर्काउनु चाहिँ पर्छ।
आजको दिनमा खोलाको बगाहमा आएर घर टहराहरू निर्माण भएका छन्। हामीले जुन यो पर्खालहरू पनि भत्काएको छ, यदि पर्खाल नभत्काएको थियो भने अझै माथि माथिका बस्तीहरू डुब्न सक्थ्यो। एकैचोटि हामीले वारवार्ती भत्काउने हो भने तलको बस्ती बगाउन सक्छ। त्यसर्थमा पनि हामीले संयमता धैर्यका साथ यसलाई कसरी समस्याको समाधान गर्ने हो, हामी समस्याको समाधानतिर जाने हो। एकैचोटि हारहुर गर्दाखेरि यहाँ जे पनि हुन सक्छ।
वरिपरि यो कर्मनाशा खोलालाई मिचेर जुन एउटा पर्खाल लगाएको छ त्यसले चाहिँ वरपर बस्ने स्थानीयहरूलाई चाहिँ एकदम त्रासपूर्ण वातावरणमा चाहिँ सिर्जना गरिरहेको छ। एबी न्युज खबरको लागि क्यामेरामा सबिन महर्जनको साथ गोपाल आलेमगर, हरिसिद्धि।